अनि नेपाली टोपी दिवसको उपलक्ष्यमा
भिजिट नेपाल 2020 अर्थात् नेपाल भ्रमण वर्ष 2020 नेपालमा एउटा भव्य समारोहको बीच शुभारम्भ भएको छ। यो सिङ्गो 2020लाई नेपाल सरकारले, सम्पूर्ण नेपालीहरूले, संसारभरि छरिएका नेपालीहरूले नेपाल भ्रमणमा जाउँ, नेपालको प्राकृतिक सुन्दरता, त्यसको कला संस्कृति र सबै खालका कुराहरू हेरौँ, देखौँ र नेपाललाई अनुभव गरौँ भनेर हामी संसारभरि आह्वान गरिरहेका छौँ। र यही आह्वान गर्ने क्रममा हामी यो लिस्बनको मुटु मानिएको रोसियोको यो रोसियो स्क्वायरमा भेला भएका छौँ। र हामीले विगत 5-7 वर्षदेखि जनवरी 1लाई नेपालका सबै खालका पहिचान बोक्ने नेपाली टोपीहरूको दिवसको रूपमा पनि मनाउँदै आएका छौँ। यहाँ त पनि देख्नु भएको छ तपाईँले, सबै खालका पहिचान बोक्ने जो हामी नेपालीहरूले लगाउने टोपी लगाएर यहाँ हाम्रा मान्यजनहरू, साथीहरू, महानुभावहरू उपस्थित हुनुभएको छ। र यो टोपी पनि नेपालको अभिन्न अङ्ग भएको हुनाले त्यसलाई पनि सँगसँगै मनाउँ भनेर हामी भेला भएको छौँ।
फेरि महिलालाई समय दिउँ। मिना खरेलजी।
साथ उपस्थित रहनुभएका आदरणीय मान्यजनहरू, आज आफ्नो कामलाई छोडेर एकैछिन नेपाली स्नेह साट्नका लागि, भेटघाट गर्नका लागि, नयाँ वर्षको यो अवसरमा शुभकामना दिन लिनका लागि उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, साना नानीहरू, यहाँहरू सबैलाई 2020 को यो पहिलो दिन जनवरी 1 तारिक म र हामी सबैको तर्फबाट यहाँहरूको यो वर्ष सुखद बनोस्, समृद्ध बनोस्, सुस्वास्थ्य रहनुहोस्, हाँसी खुसी जिउनुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन हामी नेपालीको लागि अर्को एउटा गौरवको दिन पनि हो। आजकै दिन विगत 5 वर्षदेखि हामीले, हाम्रो सरकारले, नेपालले, सिङ्गो नेपालीले, संसारभरि रहेका नेपालीले नेपाल भ्रमण वर्ष 2020 मनाउने भनेर घोषणा गरेर आज जनवरी 1 तारिक नेपालमा नेपालका सम्माननीय राष्ट्रपतिज्यूले यो भ्रमण वर्षको उद्घाटन गरिसक्नु भएको छ र सिङ्गो नेपाल एकजुट भएर संसारभरि छरिएर रहेका नेपालीहरू आफ्नो राष्ट्रिय झन्डा बोकेर, आफ्ना राष्ट्रिय गौरवहरू बोकेर आफ्नो देशको भ्रमण गर्नका लागि, हाम्रो देशको कला संस्कृति चिनाउनका लागि, हाम्रो देशको हिमाल चिनाउनका लागि, हाम्रो देशको बुद्ध प्रचार गर्नका लागि उपस्थित हुनुभएको छ। यो सुरुवात भइसकेको छ, यो प्रारम्भ भइसकेको छ। आज हामी त्यो सन्दर्भमा पनि यहाँ भेला भएका छौँ। तेस्रो कुरा, हामी बहुसंस्कृतिका धनी नेपालीहरू हौँ। हामी बहुभाषिक छौँ, हामी बहुधार्मिक छौँ। हामी सबै धर्म, संस्कृति, भाषा, वेशभूषा सबै र धनी र समृद्ध छौँ। हामीसँग 125 भन्दा बढी त जात जनजातिहरू हुनुहुन्छ। विभिन्न त्यति नै खालका हाम्रा वेशभूषाहरू छन् र यिनै वेशभूषाहरूलाई प्रदर्शन गर्नका लागि त्यसमा पनि आज नेपाली टोपी, त्यो चाहे जोसुकैले लगाउने टोपी होस्, चाहे त्यो हिमालमा लाउने शेर्पा दाजुभाइको टोपी होस्, त्यो पहाडमा लाउने ढाका टोपी होला, त्यो काठमाडौँका नेवार दाजुभाइले लाउने भातगाउँले टोपी होला, मधेसमा लाउने टोपी होला, यी सबै खालका पहिचानका टोपीहरू सहित हामी यहाँ उपस्थित भएका छौँ। अर्थात् यो जनवरी 1 तारिक अन्तर्राष्ट्रिय टोपी दिवसको सन्दर्भ पनि भएको हुनाले पनि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो देशको प्रचार गर्नका लागि, हाम्रो देशको चिनारी बढाउनका लागि यहाँ उपस्थित भएका छौँ। यो उपस्थितिका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र म यहाँ केही नामहरू बोलाउन चाहन्छु। यसमा अन्यथा नठान्नु होला। यो अत्यन्त स्वतःस्फूर्त अनौपचारिक प्रोग्राम हो। यहाँ कोही आयोजक छैन, तपाईँ हामी सबै आयोजक, तपाईँ हामी सबै यसका सहभागी हौँ। त्यसकारण यहाँ को तल को माथि भन्ने छैन। म पर्यटन दूत रमेश कुमार गुरुङज्यूलाई यहाँ अगाडि उभिन अनुरोध गर्दछु। एनआरएनए अध्यक्ष तिलक गैराज्यूलाई म अगाडि उभिन अनुरोध गर्दछु। एनआरएनए पूर्व अध्यक्ष कुबेर कार्कीज्यूलाई अनुरोध गर्दछु। एनआरएनए पूर्व आइसिसी सदस्य नरेन्द्र हमालज्यू, एनआरएनए सचिव यमेन्द्र कुमार घरती मगरज्यू, हाम्रो कन्सुलेटका प्रतिनिधि मोहन कुमार थापाज्यू लगायत यहाँ मैले सबै देखि पनि रहेको छैन। हाम्रा विभिन्न समाजका अध्यक्षहरू हुनुहुन्छ। गुल्मी समाजको अध्यक्ष पन्थी दाई हुनुहुन्छ, चितवन समाजको अध्यक्ष थपलिया सर हुनुहुन्छ, धेरै एनआरएनका पदाधिकारीज्यूहरू हुनुहुन्छ, पूर्व पदाधिकारीज्यूहरू हुनुहुन्छ, यहाँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बालबच्चाहरू पनि बडो रमाइलो गरी टोपी लगाएर भिजिट नेपालको फोटो अगाडि प्रदर्शन गरेर बस्नुभएको छ। यहाँहरू सबैलाई म यस अवसरमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हामी यहाँ धेरै भाषण भूषण भन्दा पनि यहाँहरूलाई समग्र नेपाली समुदायको तर्फबाट एक दुईवटा शुभकामना राख्नेछौँ। त्यस पछाडि हामी यहाँ एकछिन नाचगान गर्नेछौँ, हाम्रो नेपालीपन झल्काउनेछौँ अनि हामी कुनै नारा जुलुस बिना एकछिन हिँड्दै अलिकति पदयात्रा गर्नेछौँ। त्यस पछाडि यो कार्यक्रम सकिनेछ। म शुभकामनाका दुई शब्द राखिदिनु हुनका लागि एनआरएनए अध्यक्ष तिलक गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नववर्ष 2020 को आगमनसँगै यहाँहरूले सोचेका सम्पूर्ण कामहरू पुरा हुन्। 2020 को पावन अवसरमा यहाँहरूको उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छौँ र साथै नेपालीहरूको लागि यो भिजिट वर्ष 2020 जुन सुरुवात भएको छ आजबाट, त्यो पनि एउटा महत्त्वपूर्ण दिन हो र यो भिजिट वर्ष 2020 मा नेपाल सरकारले धेरैभन्दा धेरै पर्यटकहरू भित्राउने जुन कोसिसको साथमा यो प्रोग्रामलाई अगाडि, यो कार्यक्रमलाई अगाडि बढाएको छ, यो सफलता मिलोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र साथै सबैभन्दा ठुलो कुरो भनेको पहिचान हो। पहिचान भएन भने हामी केही पनि होइनौँ र हामीले हाम्रो पहिचानलाई जोगाउनुपर्छ र यो पहिचान हामीभन्दा पछिको पिँढीहरूलाई पनि हामीले दिँदै जानुपर्छ। र नेपाल एउटा बहुभाषिक बहुसांस्कृतिक देश हो। त्यहाँ 125 वटा भन्दा बढी भाषाहरू र बढी जात जातिहरू चाहिँ भएको देश भएको कारणले गर्दा सबै जातिहरूको आफ्नो आफ्नै पहिचान छ र त्यो पहिचानलाई जोगाउनु पर्दछ। र त्यस्तै गरेर यो ढाका टोपी दिवस भनेर जनवरी 1 तारिकमा विगत पाँच वर्षदेखि होला, 5 वर्षदेखि जुन मनाउँदै आइराखेको छ, सरी 7 वर्षदेखि जुन मनाउँदै आइरहेको छ, विगत पाँच वर्षदेखि होला, 5 वर्षदेखि जुन मनाउँदै आइराखेको छ, सरी 7 वर्षदेखि जुन मनाउँदै आइरहेको छ, विगत पाँच वर्षदेखि होला, 5 वर्षदेखि जुन मनाउँदै आइराखेको छ, सरी 7 वर्षदेखि जुन मनाउँदै आइरहेको छ, यसको उपलक्ष्यमा पनि सम्पूर्णमा यहाँ उपस्थित सम्पूर्णमा र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खासै फर्मल पनि कार्यक्रम नभएको कारणले गर्दा समग्रमा अन्तमा म 2020 सन् 2020 यहाँहरूको सुखद रहोस्, टोपी दिवसको शुभकामना र साथै भिजिट नेपाल 2020 पनि सफल रहोस् भन्ने कामनाको साथ म यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद। एनआरएनए पोर्चुगल अध्यक्ष तिलक गैरेज्यू, उहाँले यो भिजिट वर्ष, यो भ्रमण वर्ष 2020 को सफलताको शुभकामना दिएर गइसक्नु भएको छ। हामीलाई आशा एवं विश्वास छ एनआरएनए लगायत यहाँका विभिन्न सङ्घ संस्थाहरूले यो भिजिट नेपाललाई अझै व्यवस्थित रूपले निकट भविष्यमा एउटा भव्य कार्यक्रम गरेर यो पोर्चुगलको समुदायमा, पोर्चुगिज समुदायमा नेपाल कस्तो रहेछ भनेर भ्रमण गर्न जागरुकता प्रदान गर्नेछ भन्ने आशा लिएका छौँ। म यसै अवसरमा शुभकामनाका दुई शब्द राखिदिनु हुनका लागि नेपाली पर्यटन दूत आदरणीय दाई श्री रमेश कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद राजकुमार भाइलाई। सर्वप्रथम त आज यस 2020 को सम्पूर्ण हाम्रा पोर्चुगलवासी नेपाली दाजुभाइ दिदीबहिनी लगायत विभिन्न राष्ट्रमा बस्नुभएका नेपाल देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई म शुभकामना भन्न चाहन्छु र मेरो तर्फबाट नमस्कार पनि भन्न चाहन्छु। वास्तवमा आज हामी विदेशको भूमिमा बस्दै गर्दाखेरि हामीले के विचार गर्नुपर्छ र के सोच्नुपर्छ भन्ने विषयमा देशको लागि हामी एउटा देशको गहना हो, देशलाई बनाउने जिम्मा हामीमा पनि छ। यसकारण म के भन्न चाहन्छु भने नेपाल राष्ट्रलाई बनाउनको लागि विदेशमा रहेका नेपालीहरूले पनि विशेष योगदान दिएर देशलाई एउटा स्मृति बनाउनतिर स्मृतिको बाटोमा लग्नुपर्छ। देशलाई एउटा स्मृति बनाउनतिर स्मृतिको बाटोमा लग्नुपर्छ। देशलाई एउटा स्मृति बनाउनतिर स्मृतिको बाटोमा लग्नुपर्छ। जबकि देशका नागरिकहरूले पछि हामी यसरी विदेश नपरोस्, देशमै टुरिज्मको माध्यमबाट देशमै केही गर्न सकोस्, देशले केही राहत पाउन सकोस्। हामी विदेशमा जति पनि विदेशमा अहिले बसिरहेको छ ती विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशमा केही लगानीहरू गरोस्, देशका हामीले विदेशमा बसेका कला र सिपहरू चाहिँ नेपालमा लगोस् र जुन राष्ट्रमा हामी बसिरहेको छौँ त्यो राष्ट्रका नागरिकहरूलाई नेपालमा भित्राउने, नेपालमा टुरिज्मको चाहिँ एउटा माध्यममा नेपाललाई देखाउने एउटा बाटो बनाउन सकोस्। हामी सबै जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी हरेक विदेशका राष्ट्रका नागरिकहरूसँग जोडिएको छ। विदेशका राष्ट्रका नागरिकको नङ र मासुको चाहिँ एउटा नाता सम्बन्ध गाँसेर बसिरहेको छ। ती साथीभाइलाई, ती विदेशी नागरिकहरूलाई हामी नेपाल भित्राउने काम हामीबाट भयो भने नेपालको स्मृति हामी त्यसै गर्न सक्छौँ। नेपाल एउटा टुरिज्मको ठुलो आम्दानी स्रोत भएको कारणले गर्दाखेरि नेपालको आम्दानी नै विशेष गरेर हामीले टुरिज्मको उपायबाट नै खोज्नुपर्छ भन्ने कुरा मान्यता हामी सबैले राख्नुपर्छ र देशलाई हामी एउटा स्मृतिको बाटो लैजानलाई, देशलाई हामी एउटा स्मृतिको बाटो लैजानलाई, देशलाई हामी एउटा स्मृतिको बाटो लैजानलाई हामी विदेशमा रहेका नेपाली जति पनि नेपालीले एक स्वर र एक बोली भएर चाहिँ अगाडि बढ्नुपर्छ। र जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनी छ, आज यो टोपी दिवस पनि हो। टोपी दिवसले के चिनाउँछ भने विदेशमा हामीले टोपी दिवस मनाएको छ, सबैले ढाका टोपी ओढेपछि ढाका टोपी ओढ्दैमा चाहिँ कुनै त्यो जात र यो जात भन्ने हामी त्यो भन्न मिल्दैन। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी हो। विदेशमा आएपछि हामीले चाहे ढाका टोपी ओढोस्, चाहे जुनसुकै टोपी ओढोस्, टोपी भनेको टोपी दिवस हो। टोपी भनेको नेपालको एउटा पहिचान हो। त्यो पहिचानलाई विदेशमा चिनाउने एउटा उपाय पनि हो। हामी नेपालीहरू आज विदेशमा भएर पो यो टोपीहरू चिनाउन सकिन्छ, हामीले लगाएको वेशभूषाहरू चिनाउन सकेको छ, हामीले हाम्रो संस्कार र संस्कृतिहरू यहाँ फिजाउन सकेको छ। यी कारणहरूले गर्दाखेरि विदेशमा भएका विदेशी नागरिकहरूले हामी नेपालीलाई चिन्ने मौका पाएको छ। नेपाल कस्तो रहेछ भन्ने कुरा यही संस्कार संस्कृतिले झल्काउने छ। यही संस्कार संस्कृतिलाई चिनाउनको लागि, हेर्नको लागि पनि एकपटक नेपाल विदेशीहरू भ्रमण गर्न जानेछन् भन्ने कुरा हामीले मान्यता राख्नुपर्छ र यसरी हामी अगाडि बढ्नुपर्छ। अन्त म के भन्न चाहन्छु भने हामी सबै जति पनि विदेशमा रहेको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, एकचोटि नेपाललाई हेरौँ, नेपालको सगरमाथालाई हेरौँ, नेपालको लुम्बिनीलाई हेरौँ र हामी देशलाई चाहिँ एउटा उज्जवलको बाटो बनाऊँ। जुन कि नेपालको नेपाली नागरिकहरू चाहिँ विदेश घुम्नलाई लाखौँ करोडौँ खर्च गरेर चाहिँ हिँड्नुपर्छ भने हामी त्यो हरियो पासपोर्टबाट रातो पासपोर्ट बनाउने चाहिँ बाटो हामी जनताले गर्ने हो। यसकारण यसको सहयोग गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म यो अपिल गर्न चाहन्छु। धन्यवाद। बिदा हुन चाहन्छु।
धन्यवाद रमेश कुमार गुरुङज्यू, पर्यटन दूत। उहाँले नेपाली पहिचान, विदेशमा आएका नेपाली पहिचान, चाहे त्यो टोपीले होस्, चाहे त्यो खादाले होस्, चाहे जेले होस्, हामी त्यो पहिचान कायम राख्नेछौँ भन्ने कुरा यहाँहरूले भनेर जानुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरू जहाँ जहाँ घुम्नुहुन्छ, जहाँ जहाँ काम गर्नुहुन्छ, आफ्नै स्थानमा यहाँका पोर्चुगिजहरूलाई वा युरोपियनहरूलाई हाम्रो भ्रमण वर्ष छ भनेर यहाँहरूले प्रचार गर्नुहुनेछ, यहाँहरूले भन्नुहुनेछ, आफ्नो स्थानमा भन्नुहुनेछ। अब हाम्रो खास कार्यक्रमै अनौपचारिक भएको हुनाले अब धेरै कार्यक्रम केही पनि छैन। अब हामी सामूहिक रूपमा फोटो सेसनहरू गर्नेछौँ अनि केही राष्ट्रिय गानहरू, केही नेपाली लोक गानहरूका साथ यहाँ केही गाना बजाना गर्नेछौँ। अनि मूल रूपमा हाम्रो राष्ट्रिय झन्डा, हाम्रो भिजिट नेपालको लोगो सहितको यो ब्यानरमा हाम्रा फोटोहरू खिच्नेछौँ। हामी यो फोटोलाई नेपाल सरकारसँग पनि आधिकारिक रूपमा पठाउनेछौँ, किनकि उहाँहरूले यसको एउटा आधिकारिक बुलेटिन आधिकारिक वेबसाइटमा समेत राख्ने भन्नुभएको छ। त्यसकारण म यो फोटो सेसनमा, यो सामूहिक फोटोमा यहाँहरू सबैलाई सहभागी हुनका लागि हार्दिक अनुरोध गर्दछु र यो छोटो अनौपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद, यहाँहरू उपस्थित हुनुभयो। फेरि पनि मुरी मुरी धन्यवाद, फेरि पनि शुभकामना।